Hello everyone, good morning, सेवा। आज चाहिँ चियाबाट सुरुवात गरेँ मैले बिहानको। अघि मैले चाहिँ अलरेडी तातो पानी खाइसकेँ, अब चिया खाने बेला भयो क्या, 7 बज्यो नि त। चिया नखाइ त, दुध चिया नखाइ चाहिँ चित्त बुझ्दैन हो, तर मलाई नै ग्यास्ट्रिक छ। सो आजको भिडियो पनि मैले स्टार्ट गरिसकेँ किचनबाट। आज चाहिँ हाम्रो दाइँ विशेष होइन, धान तन्काउने दिन, वर्षभरि खाना। मैले चाहिँ यहाँ थुक्पाको सुप बनाउँदैछु हो। आज त यति धेरै बिजी हुन्छ बाफ्रे। तरकारी पाक्दैछ, म चाहिँ यसरी बनाउँछु तरकारी सुप। थुक्पाको सिठी हालिदिन्छु, टमाटर र आलुको। दुध तताउनै बाँकी छ हो। यहाँ हाम्रो रक्सी पाक्दैछ। फुलमा पानी लगाउनु पर्यो। यहाँ मेरो फुलमा अप्ठ्यारो पो हुन्छ क्या यसले त। ल, अप्ठ्यारो त हुने रहेछ त, फुल्न थाल्यो अब चाहिँ। मेरो गोदाबारी थुक्क अप्ठ्यारो हुँदो रहेछ नि त, दादा दिँदैन रहेछ। तरकारी पकाउनु लागेको हो। यहाँ चाहिँ यस्तो भएको छ, भरे रस हाल्छु यसलाई चाहिँ म। मिठो भएको छ, मिठो। आज म चाहिँ थुक्पा खान्छु। यस्तो चिसो मौसम भइरहेछ, बाफ्रे, थुक्पै खाने बेला भइरहेछ क्या। हिजै खानु मन परिरहेको थियो, हिजो चाहिँ भ्याइनँ नि त मैले। तरकारी पकाउँछु। आम्मा हो, खत्तम भयो भने चाहिँ। मैले चाहिँ कि यहाँ थुक्पा पकाएँ, भित्र चाहिँ तरकारी पाक्दैछ हो, ढिलो हुन्छ भनेर मैले चाहिँ यहीँ बसाएको रक्सी उतारिवरि रक्सी नि उत्रिसक्यो। आयो, हाम्रो खेताला आइसक्नुभयो होइन। यहाँ तरकारी पाक्दैछ। जिन्दगी पनि कति हतार यार मलाई त, जहिल्यै घरि त विरक्त लाग्छ। 4 बजी उठेर रक्सी बसाएको आज। अब मासु पनि पाक्यो हो। अब चाहिँ म खाना दिन्छु। दुईजना खेताला चाहिँ आउनु भएछ कि उनीहरूलाई पनि खाना दिनुपर्ने भयो। मलाई जतिको हतार चाहिँ साथीहरू जिन्दगीमा कसैलाई हुँदैन होला। घरिघरि त रिस पो उठ्छ आफैदेखि। म चाहिँ के मेला जानु लागेको हामी चाहिँ, म चाहिँ थुक्पा खाने।
भाँडा त।
भएको? के भन्नुभएको दाजु?
लाइट आउँछ भरे भनेको।
यो मेरो युट्युब पनि हेर्नुहुन्छ र? धन्यवाद। सिक्नु पर्नेछ क्या।
के हो यो?
चपस्टिक।
ए।
आमा, मलाई आउँदैन भनेर सोध्नु भएको थियो। ए भगवान्।
चाइनिज सिस्टम रहेछ भन्ने कुरा हो।
दुई जोडी पो थियो त। माइलाले कक्काको लोकेको छोरालाई दिइहाल्यो।
यसलाई पनि डल्लै सिकेको हो नि, मैले हेरेँ।
त्यो कहिले गएर तिरपल मिलाउनु?
खाना खाइवरी सबैजना गइसक्नुभयो मेलोमा। म चाहिँ यहाँ घर धन्दा गरेर वस्तु घाँस गरिराखेर अब हिँड्न लागेको हो। यहाँ थुक्पा छ, त्यहाँ सुप।
अनि यहाँ बाहिर चाहिँ डिउ जाँड रक्सी अल टोटल छ। खाजा अब लिनुको लागि कहिले आउनु, टाइम पनि वेस्ट हुन्छ नि त। काम गरेर गलेको बेलामा आएर पकाउनु मलाई जस्तो पीडा दायी चाहिँ कसैलाई हुँदैन होला। अनि त्यही भएर मैले चाहिँ बिहानै बरु राति नै उठेर मैले सब तयारी गरिगएको क्या। काम छोडेर आएर काम फेरि भान्साको काम गर्नु त अब यति भएपछि चाहिँ म बेलुकीको 3 बजेतिर आउँछु अनि खाना बनाउँछु हो। ढुक्क भयो नि त यति भए खाजाको चाहिँ। अब लाग्छु साथीहरू, म चाहिँ सबै कुरा सनाक सिनिक पारेर म चाहिँ हिँडेको। आया, हाम्रोतिर चाहिँ यस्तो हुन्छ, तपाईँहरूकोतिर पनि यस्तै हुन्छ होला। खानाको खाजा दिन्छन् कि मान्छेले भातको, तर मलाई चाहिँ भातको खाजा चाहिँ नो लागेको हो। आए, थोरै गरम भएन रहेछ हौ। म चाहिँ मेलामा आइहालेँ एकचोटि, सबैलाई जाँड पानी डिउ सिउ दिएर आराम गर्दै हुनुहुन्छ। उता उता कुट्ने कुट्दै हुनुहुन्छ, बोक्ने बोक्दै हुनुहुन्छ हो। म चाहिँ दिएर अब म पनि त खानु पऱ्यो नि होइन। चिसो फ्रिजमा लगाएको डिउ त यस्तो घाममा त यति मिठो हुन्छ नि। अब म चाहिँ बाँध्दिनँ, हिजै बाँधेकोले पुरै हात यस्तो भएर उकिरहेछ कि। अब म गोलाउँछु मात्रै, कि बिटा बोक्नु हो कि गोलाउनु हो थाहा छैन, तर बाँध्ने काम चाहिँ गर्दिनँ। अब चाहिँ खाएर गर्नुपर्छ साथीहरू, एक दुई घन्टा जति। अनि त्यसपछि चाहिँ म खाजा दिएर फेरि घर खाना पकाउनु जानुपर्ने हुन्छ। यति धेरै बिजी हुन्छ आफ्नोमा त गलेरै मरिन्छ ओहोरदोहोर गर्दा गर्दै। धमाधम काम गर्दैछौँ कि यहाँ दाजुहरूसँग म चाहिँ परेको छु आज। के गर्ने र, सुख छैन हौ।
उता पऱ्यो खेतमा उठाउँछ, म माथि
यस्तो दामी आज चाहिँ काम गर्ने दिन भइरहेछ, घाम पनि लागेको छैन। यस्तोमा चाहिँ काम गर्नु आनन्द हुन्छ। हामी चाहिँ यति उठाइसक्यौँ, अब यति बाँकी छ।
एउटा
ऊ यहाँ पारी बाँध्दै हुनुहुन्छ, ऊ यो पारी बाँध्दै हुनुहुन्छ।
अनि उता चाहिँ पल्लो पल्लो खेत चाहिँ
अब यति हो क्या, यताको चाहिँ उठाइसकेको।
बान्नु नि त्यो बान्नु त्यो माथि कहाँ पर पनि झुली जस्तो लागेको थियो सानो
ऊ माथिदेखि नै पर्छ त फेरि उँभो त। अब उतै जानु,
तल जाउँ न, त्यो तिम्रो यो गराएको।
कुरोमा ल्याउने अरे फेरि बिहान उता ल्याउने अब एकजना आउनु खाले हुन्छ। त्यहाँको बान्नु नि त्यसै ल्याइदिइहाल्छु नि। यस्तै यतै त ल्याउनु होला नि त अब।
सक्दो सक्दो लैजाऊँ न, एकजना आउनुपर्छ न।
यो बान्नु न माथिल्लो
यहाँ कोही न तिमी।
दुईवटा बिटा हाल्नु म।
कसले मैले? अँ हाल्छु नि त्यो भन्दा।
साथै गएँ कि क्या हो मैले को गर्छु त?
कोही कोही त हल्का पर लाइभमा फेरि सर्टिज होला नि त लाइभमा। दुईवटा फेरि आइसकेपछि फेरि एकजना चाहिँ एउटा एक छेन्दै रहेछ।
के
बिटा
सबै फलेको छ, कामलाको बोतल पनि लानु पर्ने।
त्यो भरे गाडी पनि आउँछ अरे, हालेर आउँदा हुन्छ होइन। अलिक पल्लो परबाट पो नजिक त त्यसरी पल्लो होला।
जे भन्दा नि भयो, म अहिले बोलेको छुइनँ कि। राम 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 को लागि लगाएछु कि क्या हौ?
हामीले हाई भन्नु मिल्दैन त्यहाँ, त्यस्तो हाई हाई भन्नु।
मिलिहाल्छ नि, आउनु।
नाच न एकछिन त्यहाँ।
म त अहिले भरे त नाच भ्याइँदैन त अहिले। मर्ने होइन गाठी हाल्छ।
दरै बिटा बोकाइ हुँदैछ मेरो चाहिँ यो मङ्सिरमा। हेत्तेरी, आज त नबोक्नु पर्यो पाता दुखेर भनेको, आज नि धर पाइनँ। सजिलो सजिलो बाटो हिँड है भाइ। हेत्तेरी। धमाधम हामी चाहिँ बोक्दैछौँ हो। हामी 12-13 जना छौँ कि आज।
अझै अगाडि तातिएको बिटा।
हाम्रो चाहिँ सबैभन्दा ठुलो खेत हो कि भात खाने खेत नै यही हो। अब आगुमदेखि रोपिन्छ रोपिँदैन थाहा छैन। यता हुनुहुन्छ उहाँ चाहिँ वाडा सदस्यको हाले छ है, हाम्रो 3 नम्बरको वार्ड सदस्य हो कि के गर्नु।
उहाँलाई चाहिँ ल्याएर दलित सीमा भन न।
अनि अस्ति चाहिँ नि त म सित्तैमा लेखो र अस्ति म गएन। हाम्रो चाहिँ आज यहाँ धमाधम दाइ हुँदैछ कि, म चाहिँ बिटा नबोक्नु पर्यो भनेको थिएँ, बिटा बोक्नु लगाइहाल्नु भयो हो। म चाहिँ बिटा बोक सुर्ती खाने पात ल्याइदिएको अरे। ल कति हाँस्नु हो, के के चाहिँ देख्नु पर्यो। यहाँ धमाधम कुट्दै हुनुहुन्छ हो। सुर्ती खाने पात लिएको अरे कि भरे रुखै बोकेर ल्याइदिएछ भाइले चाहिँ। कति हाँस्नु। अब म चाहिँ तरकारी तताउनु हिँडेको खाजा दिनु पर्यो। हजुर। आयो गाउँघरतिर काम गर्नु चाहिँ रमाइलै हुन्छ, धेरैजनामा चाहिँ एक्लै हुँदा चाहिँ फेरि तोरीको फुल देखिन्छ। आऊ कान्छा मेरो साथी। तरकारी पनि तातियो हो। अब चाहिँ म खाजा दिन्छु। मैले बोलाइसकेँ खाजा दिनुको लागि। यो भयो भने के साह्रो। म चाहिँ खाजा दिइवरी अब घरतिर फर्केको साथीहरू। मसँग एकजना फुच्चे भाइ पनि छ आज चाहिँ, मेरो साथी। कति अप्ठ्यारो भएको छ चिप्लो। यहाँ बिचरा घाँस बोकेर हिँडिँदैछ हो, मैले यहाँ बोकिरहेको छु। अब गएर घरमा यति हतार हुन्छ साथीहरू, बाफ्रे कुरै नगर्नु। मैले चाहिँ बेलुकीको खाना पनि बसाइसकेँ, दाल पाकिसक्यो। यति धेरै हतार भयो साथीहरू, आएर भैँसी गोरु सुँगुर कुखुरा मोमानीलाई खाजा दिएँ। आमामा कसम गलेर नि बरु मेला जाँदा त एकतर्फी काम हुन्छ र त्यस्तो हुँदैन हो। घरमा त हतार हतार मैले चाहिँ खाना र दाल बसाएँ। बाहिर आगो फुकेर मासु पनि काटेको थिएन, काटिसकेँ कि। यहाँ बाहिर मैले चाहिँ यहाँ पकाउन लागेको हो। तेल पनि खायो कि क्या। अब चाहिँ म पकाउँछु तरकारी। आज सायद म बिहे खानु पनि जानुपर्ने छ हो, ड्याडी मम्मीले जाऊ भन्दै हुनुहुन्थ्यो। आया गलेको बेलामा हिँड्नु मन नलागेको बेलामा खाना दाल तरकारी रेडी भयो होइन। तरकारी चाहिँ तर मैले त्यहीँ के अरे आगो लगाइरहेको छु, अलिक मजाले नै पाकोस् मान्छे आइन्जेलसम्म भनेर। उहाँ गाडीमा चाहिँ ट्र्याक्टरमा चाहिँ पराल लिएर आएको के। हुन चाहिँ हाम्रो घरदेखि 10 मिनट छ हाम्रो खेत चाहिँ, तर अब यत्रो खेतको सम्भव हुँदैन नि त, म मात्रै बोकिसक्दिनँ। अब मेला पनि हिँड्नुपर्ने, सरासर बोक्दा त म 4 दिनमा चाहिँ सक्थेँ होला। म खेताला जानुपर्छ, अब सम्भव हुँदैन, गलेको जिउ हुन्छ नि त, त्यही भएर ट्र्याक्टरमा लिएर आएको हो। यति धेरै छ, एक ट्र्याक्टर पुरै छ, अझै उहाँ पनि छ, त्यही भएर अब गाह्रो हुन्छ मलाई मात्रै। अनि मैले चाहिँ ट्र्याक्टर बोलाएको थिएँ हो बिहान, अनि आएछ। अब खनाउँदैछ, 2 टिप हान्छ होला धानसँग, यो पराल लिएर आएछ। अब म चाहिँ मान्छेहरू आइसक्दा नुहाइसक्नु पऱ्यो क्या। तरकारी एक त पाक्दैछ हो, दाल र खाना चाहिँ अल ओके भयो। आँगन सागन पुरै मैले सनाक सिनिक्क पारेँ, यसो भने सब आइरहेछ। अब चाहिँ म नुहाउँछु ल, नुहाउनु भनेको पानी मरेछ, तर पनि म नुहाउँछु। म चाहिँ नुहाइधुवाइ गरेर चट्याक चिटिक्क भएर आज मेरो यहाँ छेउमा साथी पनि हुनुहुन्छ कि फेरि। खेतालाहरू चाहिँ एक टिप आइसक्यो कि अब अर्को टिप लिनु जानुभएको छ। अनि म चाहिँ त्यतिखेर नै हतार हतार नुहाइधुवाइ गरेर कपडा सपडा धोइसक्यो। अनि यता तरकारी पनि पाकिसक्यो। कस्तो मिठो देखिरहेछ क्या आज यो तरकारी चाहिँ। मलाई यो तरकारी देखेर चाहिँ साथीहरू यस्तो मिठो भइरहेछ कि होइन, हेर्दा यस्तो देखिरहेछ। मलाई चाहिँ मेरो बुढाको याद आइरहेछ, कति खानुहुन्थ्यो होला हुँदाखेरि होइन। यस्तोहरू कुराहरू पाक्दा, घरमा पाक्दाखेरि चाहिँ एकदमै धेरै याद आउँछ। आज चाहिँ एकदमै धेरै याद आइरहेछ, किनभने अर्को खेती गर्दा त साथमै हुनुहुन्थ्यो नि त।
कुखुरा काटेर खाथ्यौँ होइन। अनि आज राँगाको मासु छ, अनि मन पराउनुहुन्छ नि त, याद आइरहेछ, धेरै धेरै मिस गरिरहेको छु। अनि आज मेरो सानो भाइ पनि छ यता, ऊ र म चाहिँ यहाँ घर रुँगेर बस्ने। पुरै रात परिसक्यो कि, अब चाहिँ ट्र्याक्टर आउँदैछ, लोड गरिसक्नु भएछ, आउँदैछ। अब म चाहिँ खाना दिनुपर्ने हुन्छ, मोबाइल चार्ज छैन, अब म मोबाइल चार्ज लगाउँछु।